अब नन स्टप अब हामी जानुपर्ने हुन्छ। जसपुर झरिसकेका छौँ। अब तिरामको ओह्रालो झऱ्यो, तिरामको ओह्रालो झरिसकेको छ। 6 किलोमिटर छ अझै। यसपछि तल हामी जसपुर पुग्छौँ। जसपुर पुगेपछि सिधै हामी जाने हो हामी भिङ्ग्री, सिधै भिङ्ग्री गएर हामी एक स्टप गर्छौँ। त्यसपछि हामी सिधै माथि कहाँ सिधै स्वर्गद्वारी दर्शनको लागि निस्किन्छौँ। अनि आएपछि खानासाना खाने, त्यसपछि व्यवस्था हुन्छ।
यो मायालाई मै लान्छु चोरेर। हजुर
जसपुर
कहीँ पुगेको छैनौँ यहाँ जसपुर। अस्ति जहाँ आएको थियौँ त्यहीँनिर हामी त बस्दै हिँड्दै फोटो खिच्दै हेर्दै हिँड्दा हो।
9:30 बजिसकेको छ, कहिले पुग्ने हो भन्ने भइरहेछ। जे होस् पुगिहाल्ला। बिस्तारै फोटोसोटो खिच्दै भिडियोहरू बनाउँदै गइरहेछौँ। यतिखेर त पुग्नु पर्ने नि त, हामी सरासरी हिँड्ने भए
3 घन्टा होला नि त।
यति रोल्पा पुग्छन् मान्छेहरू यार। ल नन स्टप जाने हो, अब धेरै समय भइसकेको छ। घरबाट नि फोन गरेर पुगेको छैन अझै भनिसक्नुभयो।
धान पो फाटेर उ त्यहाँ
अँ बड्डा पाकिसकेको छ बे त्यहाँ धान। ऋतुहरूमा तिमी।
खोला अनि यता के ठुलो खोला अरे?
अँ सानो हो यो, सानो हो सानो।
किन यत्रो पानी छ त? अस्ति थिएन त यत्रो यार।
अनि बर्खा महिना सकियो त नि,
बर्खा पाइन सक्यो झन् ठुलो हुनु पर्यो।
घर नै घर जान्छ अब पानीहरू।
ठुलो देख्छु त धमिलो।
ए हो र, ओए त्यहाँ पर जसपुर चेकिङ हुन्छ, त्यहाँ मारे है। जसपुर त्यहाँ चेकिङ हुन्छ, मारे के अहिले नमारे म भन्छु।
ए मार्नु
अनि ल जसपुर आइसकेको अवस्था छ, हामी मेन हाइवे भेटाइसक्यौँ। अब डाइरेक्ट जानुपर्ने हुन्छ, बिस्तारै बिस्तारै टुकुर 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 गर्दै, नो एनी रस। यस्तो खतरा आज दसैँ तिहारको भाइब्सहरू हेर्नु न, ओए दसैँ तिहारको भाइब्स हेर क्या यहाँ।
हेर भने हेर न।
ए गाडीको पुरै जोस माहौल छ। ऋतु गाना बजाउ न, खोइ त गाना।
गाना छोडिदिउ गाडीको भाग्य अब चाहिँ धुलो खट्टा उठ्छ क्या।
ओए ब्लुटुथ सुलुटुथ सब मार त्यसो भए के गाना बजाउनु भन्ने।
मार्दिउँ न
जाम जाम गुरुजी भन न।
100 मिटर त हो त यार।
अँ बे यहाँ त ढुवा बारे ऊ धमिलो पानी आएछ नि
त्यही त अघि देखेँ नि त, त्यो कुन चाहिँ खोला भन्नु पानी हेर न कुन इन्जिनियरले बनाएमा त्यो अहिले त कामै नलाग्ने भइसकेको रहेछ। दुईवटा गाडी त नसकेर।
पहिला जमानामा के। छ्या माफले कति छ, कति किलोमिटर ट्राभल गऱ्यौँ हेर त।
भने हामीले अस्ति 40 जति अनुमान गरेको थिएँ नि मैले, 40-45 जति के।
अँ देवीस्थान यहीँ हो कि चेकिङ हुने?
यो के स्कुलको ड्रेस हो कि के हो?
सरकारी कर्मचारीको हो के, नगरपालिकातिर काम गर्छन् नि।
ए यहाँ रहेछ नि त अड्डा चेकिङ स्पट।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ। हेर खोलै खोला हो कि जाने, अस्ति भनेको थिएँ नि तिमीलाई। लगाइयो मोबाइल त राखेको छौ, मोबाइल त राखेको छौ,
ए कति राखेको छु कहाँ राख्यो भने
खसालौ ल फेरि मोबाइल मुला। चकचके तिमीले भात खान्छौ नि, यहीँ हो।
बल्ल थाहा भयो नि त।
अब यताबाट जान्छ खलङ्गा, यता यो पुलबाट सुर्नेटा हुँदै बागडुला है, बिजुवार, खलङ्गा हो।
सिधै रहेछ सबै
हामी त सिधै जाने।
लगाएको छ।
ए विद्या गच्चाको जाम है। अब
खलङ्गा
लास्टै हो बड्डा, 32 छ बे अझै।
यहीँ हो कि 05।
स्वर्गद्वारी 32 किलोमिटर छ यार अझै। आधी बाटो त कभर गऱ्यौँ त हामीले।
ठाडो ठाडो जाँदो रहेछ त हेर, बाटो त्यस्तो हुँदै है
चिर्नेटा हो के, यही हो के
बाटो त्यहाँ
जाने हो त्यता अहिले फर्क्दाखेरि
जाने त भ्याइ
प्युठानको भ्याली हेर्न। कुन बोर्डिङ हो बड्डा, यस्तो बिदामा पनि लाग्छ बड्डा,
लाग्छ हो। घरैमा एउटा स्कुलमा लाग्यो त आउँछ त्यो के थियो नसकिन्छ होइन,
तर यो बिदामा त नलाग्नु पर्ने हो बड्डा, हो कि होइन? के भन्छ तिमीले?
नलाग्नु पर्ने हो
नयाँ गाउँ 2 किलोमिटर
एउटै गरेको हुन्थ्यो एउटा स्कुलले मात्र। दुईवटा गाडी छिर्यो भने त लास्ट लौडा रहेछ यहाँ त।
लौडा छ बड्डा बाटो।
यतैबाट होइन लिबाङ जाने बाटो त।
अँ यही हो बाटो।
तर प्युठान त पहाड जस्तै लाग्दैन यार है।
अँ हेर, तर छ नि पुरै पहाड छ नि यार।
छ तर पहाडको जस्तो सिनै देखिन्न खास त के, बोट बिरुवै छुट्टै देखिन्न कि।
अँ
ल तराईमै भए जस्तो बोट बिरुवा देख्नु लाग्यो।
के रे, खाइनन् बड्डा यिनीहरूले, खाइनन् बड्डा, खाइनन् बड्डा। प्युठानमा त खतरा धान हुन्छ नि त,
के हाम्रो पो धान हुँदैन र भुँडो नेपालीहरू।
अनि त्यतातिर मकै कोदो सोदो हुन्छ नि त, हो कि होइन?
हामी फेरि आलु मकै हो खाने त।
यहाँबाट आस्ते सुइँ पार्छ के, यहाँ जाँदाखेरि गाडी जाँदाखेरि वाट्ट पार्छ के, सिरिङ्ग पार्छ के मुटु।
होइन
ए यो थाहा भएपछि मजा आउँछ के, अब चाहिँ हामी रोल्पाको नजिक नजिक आइसकेका छौँ है भन्ने फिल दिन्छ के यार। वाट्ट पार्छ नि त यसरी, अँ सिरिङ्ग पार्छ, मजा आउँछ।
जम्पिङ मलाई डर लाग्छ यार। त्यो उकालो कटिसकेपछि आउँछ नि पानी बग्ने ठाउँ, त्यहाँनिर बस्ने फेरि रट्केर गएको थियो, हल्का खाल्डो जस्तो कप टाइपको खाल्डो पट्ट गएकोमा सिटबाट छुटिरहेको
ल अँ अँ बाटो काट्यो।
लक हो लक। त्यति आँगन पनि छैन बच्चा बच्चालाई खेल्नु खेल्छ।
हेर न बाटो यो बढ्यो भने त यहाँ त पुरै जान्छ त बडा घरहरू त सबै। हेर न
बाटो पाएको छ भने यार भोलेरीबाट छिर्ने बाटो छ नि, भोलेरीबाट नै आउँछ क्या स्वर्गद्वारी।
कहाँ छ, चिनिया छ भने जाम बड्डा। फेरि
होइन होइन त्यो सोध्छु भने त म डेलिभरी म्यान जस्तो लाग्थ्यो यहाँ त मान्छे।
यो प्युठानको त ऊ हिँड्ने हो कि लोकल हो यो?
ए ए सही सही सही, ठिकै हो लोकल रहेछ।
लोकल हो यो,
त्यो पारीको भित्ता हेरेर त
खतरा छ नि। हेर न कति लोमा आयौँ हामी, आइदिएर त
मान्छे रहेछ।
500।
अघि 400मा झरेको थियो
यहाँदेखि त छैन बडा सुलिजर धेरै टाढा।
छ त छैन तर सर्व रोलको जाने नि
त्यही हो बड्डामा उता स्वर्गद्वारी ऊ पर त्यो बजार छ नि, त्यही हो के बड्डा स्वर्गद्वारी जाने बजार।
के हो? त्यहाँबाट माथि होला है।
अँ उकाली डाँडा भेटेँ मैले एउटी सुन्दरीलाई, सुन माइला दाई ओ सुन साइला दाई।
ठाउँ त सेम रहेछ, त्यही हाम्रो एरिया भ्याली लास्टै ठुलो बगेर ठाउँ चाहिँ सानो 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 मात्रै भयो
अँ अँ के लिबाङ 53 किलोमिटर, भिङ्ग्री 8 किलोमिटर आयौँ अब।
है। हाम्रो त्यो ठुलै पाट बोकेर यसले लगाउ लगाउ बसको जागिर खाइदियो होला यार,
खाइदियो खाइदियो, म आफूले खाइदियो।
खाइदियो यार।
धन्न रोल्पा चाहिँ होल्देरीबाट जाने चाहिँ छैन र त्यस्तो
होल्डेरीको त नाइट पनि चल्ने रहेछ बड्डा नि।
चल्छ हौ। नाइट उता जाँदाखेरि धेरै रुकुम जाने हुन्छ।
यतातिरको त आन्न बड्डा बस।
बागमारा
कागपति खोला पूर्वी पुरुष पनि आएको छ यो ठाउँमा।
अनि त्यसले गराएको हालेको थियो यताको एरिया
हामी त अनि हेर न धान दुई पटक लगायो क्या धान, दुई पटक।
एउटा चैततिर लाग्छ कि चैततिर काट्ने हुन्छ। अब यस्तो खुल्ला अनि गर्मी धेरै हुने त्यस्तो ठाउँ भइहाल्छ क्या।
पानी र गर्मी भयो भने त भइहाल्ने रहेछ क्या। बाटो त खाली छ त माटुक्ने।
यो सबै गइसक्यो नि भोटीमा
गोठीबाङ
कत्रो आउँदो रहेछ पानी त्यो पलहरू हेर न पखराको
अब त्यहाँ त के बाघ साग बस्छ क्या स्याल स्याल।
मस्त होला
ठाउँ चाहिँ दामी हो कि रोल्पा प्युठानहरू त नि।
होइन। म त जुन पनि टाइम लाग्छ तराई बाइक, तराई भेग र हिमाली भेग त सही सही लाग्छ।
सही हो नि,
तराई किन झ्याउ लाग्छ भने चाहिँ बढी फोहोर हुन्छ।
गर्मी हुन्छ होइन।
भऱ्याङ भुइँ कस्तो घुमाएको छ नि बिच बाटो।
दर बरिबल रहेछन् बड्डा यतातिर त, दर बरिबल रहेछन् बड्डा।
कति यो यहाँ बनाउनु खोजेको क्या बाटो होइन।
बाटो बनाउनु रहेछ बड्डा नि। खन्दा झ्यामझुम बनाउने बरु होइन,
अघि थोरै खन्ने बनाउने झ्यामझ्याम भनेर छोड्दैछ।
खनेर छोड्यो भने त झ्याउ हुन्छ बड्डा।
बाटो झन् सानो हुन्छ, त्यो उँचो हुन्छ नि त तलको भाग फाल्दा सासेर।
भिङ्री 4 किलोमिटर छ बड्डा अझै।
आमामा फर्स्ट हो क्या खोलामा छिराउला सानो खोला।
तेलको एउटा डन्डी घटेको छैन बड्डा, के भयो बड्डा?
एक लिटर त घट्यो होला नि।
कहाँ घट्छ बे त्यस्तोमा?
हेर न यो
बारी हेर त तराई भन्दा नि कम छैन त बड्डा।
ठ्याक्कै त खोला हो फेरिमा लास्टै रातो माटो हुँदो रहेछ यार यहाँ त, लाल कलरको माटो।
के हेर त चपक्क पार्छ होला रेल त।
अहिले त
टाढा लाग्यो नि,
केही लागिरहेको छ।
सिलाइरहेछ।
नयाँ ठाउँ देखेर त अलि रमाइलो लागिरहेको थियो, अघि त देखेकै हो।
सही हो, नयाँ नयाँ ठाउँ।
पटा
जिमुर पटा पाटा
पटा है।
भिङ्री हामी मुला हामी। ल अब हामी स्वर्गद्वारीको लागि निस्किसक्यौँ। रोल्पा के हेर के ती ऊ त्यो भ्युटार देखियो, ऊ त्यो भ्यू टावर के देख्यो पारी सेतो टुप्पामा, त्यो भ्यू टावर के त्यो रोडमा परियो के त्यो?
बाटो बाटो त्यही हो।
अँ सातो बाटो भन्ने त्यही हो। अँ रोकम बे कति रोक्ने हो, भित्र रोकम है। बाइक पनि सेलो छ, एकदमै उकालो छ यार, घुम्ती प्लस उकालो एकदम छ। बाटो चाहिँ पिच गरेर रहेछ, राम्रो कुरा। लास्टै साथ चढ्ने। अँ गाना बजाउ यार। अँ
कराली।
एकदम उकालो लाग्यो यार, लास्टै उकालो छ। एक र दुई गियर बाइक केही थाहा छैन हाम्रो यो होन्डा साइनले। फेरि हामी डबल लोड पनि छौँ नि त, यता बोलिरहेको छु कि म। डेन्जर छ, अझै आउन्न। आज डेन्जर भोक लाग्यो नि। ए बड्डा त्यहाँ छ बड्डा, ओए माथि हेर त, त्यो हेर न माथि।
ग्यास शीतल रहेछ हौ। बजार त लास्टै बाक्लो रहेछ क्या गाउँ त यार। भेजिटेसन चाहिँ बल्ल फरक आयो कि मलाई, अब बल्ल फिल हुन लाग्यो पहाडमा छिरेर।
खतरा भन्दा खतरा उकालो रहेछ होइन। यता आउँदाखेरि एकदमै डह्रो समय, एक घण्टा कति लाग्यो? एक घन्टा लाग्यो।
कहाँ यहाँ उकालो चढ्न
अँ एक घण्टा लागिसक्यो, अझै आइरहेको छैन। कति बेला पुगिन्छ let's see है त।
A few moments later.
Pause गर्दै जाने हो म त।
सो फाइनल्ली फाइनल्ली फाइनली पछाडि हेर, we are here at Swargadwari temple है।
म लोड्छु यार,
अब जे होस् धेरै दुःख कष्टपछि आइएको छ स्वर्गद्वारी दर्शनको लागि।
अड्डी यार।
लिटरली कति समय लाग्यो हामीलाई? 3-4 घन्टा त, 3-4 घन्टा त लाग्यो, पक्कै पनि 3-4 घन्टा लाग्यो।
4 घन्टा, 4 घन्टा।
जस बस्दै रमाइलो गर्दै आउँदाखेरि ठिक छ, let's go फेरि।
के छ गाह्रो कस्तो भइरहेछ?
जस मजा आइरहेको
हिँडेकै छ। ल ल हिँड हिँड हिँड, हिँड्नुपर्छ।
छ, मजा आयो बाट, तर सही छ। कस्तो लाग्यो?
त्यही होला
ओए हामीले भनेको यो होइन रहेछ बड्डा नि, बङ्गलाचुलीबाट देखिने यो हो त होइन, तर बङ्गलाचुली चाहिँ देखिन्छ होला कि यहाँबाट नि?
देखिन्छ।
बङ्गलाचुली देखिन्छ, पक्कै देखिन्छ बङ्गलाचुली। भनेको फोटो खिच्न पठाउनु लागि। यता हेर,
हिँड हिँड हिँड।
ढुङ्गाको सिँढी चट्ट मिलाएर कस्तो वेल म्यानेज तरिकाले राखेको छ, मजा आइरहेको छ हिँड्न। ओए के भन्थ्यो ल, केही शब्द जाओस् केही नजाओस्,
गाह्रो छैन, आरामसँग आइन्छ।
आइन्छ नि, मजासँग आइन्छ।
कसले बनाएको होला नि भाइ साहब।
कम होला यहाँ भाइसकेपछि पानी त्यहाँ रहेछ बट्टा।
जाउँ जाऊ। ब्यालेन्स फेरि यस्तो छ नि फेरि मेरो अगाडि जाउँ न। त्यहाँ बन्नला रहेछ।
सो हामी चाहिँ अब के अरे स्वर्गद्वारीको
अहिले यो
ग्राउन्डभित्र छौँ। हल्का let's explore something new.
त्यसो भए हामीले मोबाइलदेखि मात्रै
Let's see के के भेटिन्छ।
छैन भने सकियो नि, छैन भने सकियो नि। मोबाइलदेखि छ त यार जिन्दा, त्यहाँबाट थाहा हुन्छ अहिले डाँडा। आऊ पानी पनि जाउँ।
जमिना
आर्मी क्याम्प त रहेछ धेरै धेरै छैनन् क्या। आऊ तिमीलाई देखाउँछु बाटोबाट। गोबी त फेरि
डेन्जर रहेछ नि गोबी त।
तरकारीको त तरकारी त कमी हुँदो रहेछ।
यो फेरि ऊ हो बट्टा, यो के भन्छ र करेला भन्छ यसलाई।
हजुर
यो करेला हो नि, घिउ करेला, त्यो गोबीहरू रहेछ। अनि तल धर्मशाला देख्न सकिन्छ। ल हामी चाहिँ स्वर्गद्वारी मन्दिरको दर्शन गरिरहेछौँ। यसो बाहिर हेरेर मेन चाहिँ यो रहेछ।
यो रहेछ नि त मेन।
मेन चाहिँ यो रहेछ कि हेर न यहाँ ऊ सल्लाहको रुख पनि छ एउटा, केसको रुख पनि छ यहाँ।
सल्लाहको त तासेर चारपाटे जस्तो छ बनाएको।
सही हो नि बट्टा, टाँसेकै हो बट्टा यो त।
त्यो देखिने त चारपाटे जस्तै देखिन्छ यार।
हेर त्यो जुत्ता लगाएको छ भने त्यो
जुत्ता होइन हौ, मोजा हो। जाग्छ र यस्तो छाप बोक्रा फाल्यो भने त झन् नजाग्ने।
जागेको छ त।
अब पानी खाने सोध्छु यार। टिकटक उडाउने मात्रै धेरै हुँदो रहेछ नि यहाँ त। जुत्ताहरूले
ल यता हेर,
गर्दनको टाइट टाइट थिस्त भइगयो। अरू त के हुनु यार।
कस्तो लाग्यो।
ठाउँ चाहिँ बबाल, गर्मी पनि हुँदैन, शीतल हुन्छ।
तर यहाँ आइयो, यहाँ आएपछि जे होस् अब दर्शन गरियो भन्नेको जस्तो भाइब्स आयो मलाई। के भन्छु,
तिमी त्यस्तै होला। मेरो चाहिँ यसो भिजिट गर्न पाएँ त्यही हो। दर्शन त मेरो त्यस्तै हो, तर गरेँ अलिअलि
तर कस्तो दर्शन गरेर थाहा भएन।
आफ्नै आफ्नै तरिकामा हो।
ठिक छ। ल दर्शन सर्शन गरियो, अब हल्का फुल्का भिजिट पनि गरियो होइन। जे होस् मेन कुरो भनेको जे होस् यता घुम्न आउने प्लान थियो कि होइन, घुम्न प्लान थियो, घुम्यो मजाले। अब हल्का फुल्का दर्शन पनि गरियो। अब जानुपर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ। खानासाना खाइएको छैन, केही खाइएको छैन। अब गएर झ्यामझुम खाएर ब्याक टु होम हुने हो। ल जाऊँ त। सारी हो
चरा कमन नेम हो नि चरा।
चियाबाट दिएँ सारीले भन्दै
मैना मैना त भन्छन्।
एउटा उनलाई दुईजना हामी फ्रेममै देखाएको छैन भाइ। We are leaving the Swargadwari temple है। भ्लग कन्टिन्यू हुन्छ या हुन्न?
हुन्छ नि घर नपुग्दासम्म त। ल
कहाँ हुन्छ घर नपुग्दासम्म? ए छुट्टै बाटो गइएछ भने त अब घर नै पर्ला, नत्र सेम बाटो गइयो भने त घर आइन्न।
अर्को बाटो गइहाल्छ नि त।
के भन्छ, म नबनाउने भनिरहेको छु।
सेम बाटो गएपछि नगरे
चार्ज पनि छैन, जे होस् अहिले चार्ज गर्ने स्टेसन भेट्यो भने चाहिँ गरेर, नत्र चाहिँ इम्पोसिबलै छ। जे होस् हामी अब ओह्रालो झर्दैछौँ, ओह्रालो त जे होस् मजा आइरहेछ। ल अब ओह्रालो छ, झुइ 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 मजाले गइराखेको छ, ठिक छ, जाम क्यारे मजाले। अनि यताबाट लास्टै टपमा छ, चिसो हावा लाग्ने रहेछ, दामीको भ्यूहरू देख्यो मजाको। अरू नै त्यस्तै छ,
बर्केसी चाहिँ यहाँ
हावा गरेको छ, हावा चल्यो सिरी। यो गानामा त एउटा गाना औ याद आयो कि त्यो वाला पाल्पालीको देउडीवाला,
त्यो अघितिर बजिरहेको थियो।
पाल्पाको देउडीमा भन्ने वाला गाना।
यहाँ ट्र्याक्टर मात्रै आउनु सक्दो रहेछ भन्ने बुझ्यो।
के भन्ने नि,
भन्ने के हो,
केले जोत्छन् बट्टा यहाँ यस्तो मसिनो देखिन्छ यहाँबाट त,
गोरुले निक्लिन्छ।
प्रविधिहरू आइसकिहाल्छन् म त। तर सो अब हाम्रो स्वर्गोदय दर्शन पनि सकिसक्यो। अब हामी यता दर्शन गरेर छोडिदिइसकेका छौँ त्यो ठाउँलाई, उठान स्वर्गोदय छोडिसकेका छौँ। अब अर्को बाटो जाँदैछौँ नि त घरतिर, अनि त्यही भएर अब भ्लग पनि स्टार्ट गरिदिउँ कि जस्तो लागिरहेको छ नयाँ भ्लग। सो अब यो भिडियोलाई यति अन्त्य गरिदिउँ है। ल सबैजना, if you like the video, like, share and subscribe भन्दै यो भिडियोलाई यतै हामी अन्त्य गर्न चाहन्छौँ। So stay tune for the next video. Okay.